स्पेक्ट्रोफोटोमिटर हो है, एकदम बी एक्टिभ है त। सो स्पेसिफिक वेभलेन्थ सेलेक्ट गर्नु पर्यो भने can be isolate from a light with an or भने केले छुट्याउन सक्छ त भन्यो भने हामीले लाइट सोर्स जस्तै सुरुमा लाइट सोर्स पढ्दो रहेछौँ, त्यसपछि स्लिट पढ्दो रहेछौँ, त्यसपछि फिल्टर यस्तो चिज पढ्थ्यौँ नि। हो, यो फिल्टरहरूमा के के हुन सक्थ्यो त भन्दा मोनोक्रोम्याटर भनेको सिङ्गल वेभलेन्थ दिने चिज है। सो मोनोक्रोम्याटरहरू के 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 हुन्थ्यो भन्दा त एउटा कलर ग्लास हुन्छ है, वान is colour glass, एउटा कलर ग्लास हो। अर्को के हो त भन्दा प्रिजम हो है, अर्को प्रिजम हो। अझै यो खतरा प्रिजम भन्दा नि गजबको चिज के हो भनौँ भने यो प्रिजम पछाडि अर्को चाहिँ के हो त डिफ्र्याक्सन ग्रेटिङ्स हो। डिफ्र्याक्सन ग्रेटिङ्स भन्छ अर्को चिजलाई है त। ल ओके हो, डिफ्र्याक्सन ग्रेटिङ्स। अब भन्नुहोस् त कुन होला अब चाहिँ? हो, अब कुन होला स्पेक्ट्रोफोटोमिटरमा स्पेसिफिकलाई वेभलेन्थ सेलेक्ट गर्नुपर्ने के होला त भन्दा स्लिटले त हुँदै होइन क्या है, अपर्चर झन् होइन, अपर्चर सिम्पल पुवाल हो। अब डबल बिम र डिफ्र्याक्सन, बिम भनेको त यो लाइट सोर्स आउने चिज हो नि त बिम त है, त्यही भएर के भन्यो त डिफ्र्याक्सन ग्रेटिङ जसले लाउनुहुन्थ्यो नि। हो, स्पेक्ट्रोफोटोमिटरमा चाहिँ डिफ्र्याक्सन ग्रेटिङ र प्रिजम हुन्छ। स्पेक्ट्रोफोटोमिटरमा चाहिँ है, स्पेक्ट्रोफोटोमिटरमा के हुन्छ भने डिफ्र्याक्सन ग्रेटिङ र प्रिजम हुन्छ। अनि कलर ग्लास चाहिँ केमा हुन्छ त? कोलोरिमिटरमा हुन्छ। है, कलर ग्लास चाहिँ केमा हुन्छ त? कोलोरिमिटरमा हुन्छ। यस, एकदमै करेक्ट, सही जवाफ है। ल जसले भन्नुभयो प्लिज बी एक्टिभ, खोइ त कसरी टेक्स्टै गर्नु न, मजै आउँदैन नि त होइन। ओके ल, त्यही भएर यसको एन्सर डिफ्र्याक्सन ग्रेटिङ रहेछ है। ल अर्को हेरौँ न त। ओके ल, यो एकदमै इम्पोर्टेन्ट है त। यस्तो क्वेसन आयो, absorbance of a solution may be converted to the percent transmittance using the formula भन्यो भने कुन फर्मुला होला त भनेर याद ख्याल गर्ने। ओके ल, ओके ब्याकमा डिफ्र्याक्सन ग्रेटिङ हो भन्ने। ओके ल, ल okay, absorbance of a solution may be, ख्याल गर्नुहोस् है। ल, absorbance of a solution may be converted to percent, एकदमै धेरै सोध्ने क्वेसन नै यो है त। हो, यसमा यो धेरै सोधिरहन्छ है त। सो हामीले त एउटा के ख्याल गऱ्यौँ भने कन्सन्ट्रेसन अफ अननोन सोल्युसन अथवा कन्सन्ट्रेसन अफ C1 भन्यो भने चाहिँ absorbance of okay solution 1 अथवा absorbance of test upon absorbance of standard into concentration of standard गऱ्यौँ होला है। यो भनेकै के हो त, माथि जस्तो C1 हो, यसलाई चाहिँ ओके यो C A1 यसरी C1 absorbance of A1 गर्दा नै हुन्छ, नो प्रब्लम है त। सो जसरी पढ्ने भयो यो पढ्छौँ होला। तर यही चिज हामीले लगबाट फर्मुला बनाउनु पर्यो भने what is the formula भने absorbance equals to 2 minus log percent T है। एब्जर्बेन्सलाई चाहिँ हामीले के भन्छौँ त 2 माइनस लग टी। अब यो प्रुभ गर्ने तरिकाहरू पनि छन् है, अहिले हामी प्रुभ गर्ने तरिकातिर नजाउँ, तर हामीले यति थाहा पाउँ कि 2 माइनस लग टी हो, एकदमै इम्पोर्टेन्ट हो, धेरैचोटि सोध्ने क्वेसन हो है त। के ल, एब्जर्बेन्स 2 माइनस लग टी है, एकदमै इम्पोर्टेन्ट हो, 2 माइनस लग टी। यसको सुरु कसरी भयो भने चाहिँ, यस कसरी भयो भने it's one derivation छ, यो डेरिभेसन तपाईँलाई चाहिँदैन। ओके, हामी अहिले हेरौँला यो चिज पनि। ओके, यसो डेरिभेसन निस्किन्छ है, यो चाहिँ एब्जर्बेन्सकै फर्मुला निस्केर पर्सेन्ट ट्रान्समिसनलाई हामीले लिन मिल्ने एउटा तरिकाहरू हुन्छ, त्यहाँसम्म त्यसरी चाहिँदैन। ओके ल, अब आउँछ कि okay, serum electrolytes are using भन्यो भने ओके, यसलाई के भन्न सक्छ भन्दा absorbance of solution may be convert to the percent transmission using the formula भनेर सोध्न सक्छ होइन। Absorbance of solution in a spectrophotometer is भनेर सोध्छ, in a spectrophotometer is absorbance of a solution अनि in a SPCT spectrophotometer is dot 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 यसरी पनि सोध्छ। Relationship of absorbance and transmittance भनेर पनि सोध्न सक्छ है। Relation of यसरी पनि आउँछ। Relation of absorbance and percent transmittance भनेर आउन सक्छ। पर्सेन्ट ट्रान्समिटेन्स जसरी पनि सोध्न सक्छ, नो वरिज है। यो सोध्ने तरिका यसरी नै सोध्छ भन्ने भन्दा पनि यो हामीले 2 minus log T, it's very important है त। 2 माइनस लग टी, ल ओके, 2 माइनस लग टी एकदमै इम्पोर्टेन्ट, जान्नै पर्यो ल। Okay, serum electrolytes are using भन्यो भने हो, हामीले के भन्थ्यौँ भने एउटा चाहिँ हाम्रो तिनवटा कुरा छलफल गर्थ्यौँ है त। एउटा एब्जर्ब र ट्रान्समिटेड लाइट मेजर गर्ने, टिआरएनएस, ओके, एब्जर्ब र ट्रान्समिटेड लाइट मेजर गर्ने। अर्को ओके स्क्याटर्ड लाइट मेजर गर्ने। And next one is emitted light measure गर्ने, इमिटेड लाइट मेजर गर्ने। त हामीलाई के सोध्यो यहाँ? हो, flame photometer is the principle of भन्यो भने कुन त? हो, flame photometer is the principle of, हो, फ्लेम फोटोमिटर के को प्रिन्सिपल हो भन्दा फ्लेम फोटोमिटर चाहिँ इमिटेड लाइटको प्रिन्सिपल हो। फ्लेम फोटोमिटर चाहिँ हो, फ्लेम फोटोमिटर इमिटेड लाइटको प्रिन्सिपल हो। भन्नुको अर्थ यो फ्लेम इमिटेड भनेको it gets excited र एक्साइटेड भएर ग्राउन्ड स्टेटमा झर्ने बेलामा चाहिँ यस्तो लाइट इमिट गर्छ, हो यही लाइट डिटेक्ट गरिन्छ भन्ने। सो यो लाइटलाई चाहिँ के भन्छ त भन्यो भने ए यो लाइटलाई भन्दो रहेछ त फ्लेम फोटोमिटर हो। फ्लेम फोटोमिटरले के डिटेक्ट गर्छ त भन्दा इलेक्ट्रोलाइट्सहरू डिटेक्ट गर्छ। यस के के हुन् इलेक्ट्रोलाइट भन्यो भने ए सोडियम हो, ए पोटासियम हो, ए क्याल्सियम हो, यस्तो यस्तो सब्सटेन्सहरू चाहिँ केले डिटेक्ट गर्छ त फ्लेम फोटोमिटरले डिटेक्ट गर्न हेल्प गर्दो रहेछ है त। ओके ल, it's very important है। सेरम इलेक्ट्रोलाइट्सहरू केले एनालाइज गरिन्छ भन्यो भने कोलोरिमिटर अथवा स्पेक्ट्रोफोटोमिटरले के भयो त ट्रान्समिटेन्स र एब्जर्बेन्स भयो त। गुड। अब यो आयो in hemoglobin estimation determination using cyanmethemoglobin method we measure the absorbency. Absorbance भनेर आउन सक्छ, absorbency in spectrophotometer at the wavelength of भन्यो भने कति वेभलेन्थमा नापिन्छ होला त? ल सबलाई आउँछ चाहिँ। यो चाहिँ कतिमा त 540 न्यानोमिटर भन्नुहुन्छ, एकदमै करेक्ट एन्सर है त। ओ 540 न्यानोमिटर है त, कहिले कोलोरिमिटरको एब्जर्बेन्सहरू कुरामा झुक्किन सक्छ। ल ओके ल, सो हामीले फर्स्टमा के छलफल गर्छौँ भने बायोकेमिस्ट्रीमा चाहिँ ओके ल डिस्कस it कि ल यो चाहिँ कोलोरिमिटर स्पेक्ट्रोफोटोमिटर एकदमै धेरै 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 इम्पोर्टेन्ट क्वेसन है, यो फ्रिक्वेन्टली इक्जाममा सोधिरहने क्वेसन हो। अब आजको कन्सेप्टमा जाउँ न। सो we are discussing आज के छलफल गऱ्यौँ भन्यो भने चाहिँ ल आज नयाँ कुरा पढौँ न त भन्ने मनमा लाग्छ होइन। सो कस्तो खालको नयाँ कुरा पढौँ भन्दाखेरि आज चाहिँ आज ओके न्यू थिङ नयाँ चिज is will start, हामी बडी फ्लुइड पढ्छौँ है त अब। ल ओके ल, so let's start body fluid है त। हो ल बडी फ्लुइड एनालाइसिस अर्को हेडिङ छ है त बायोकेमिस्ट्रीमा। So study about body fluid analysis है। ओके ल स्क्रिन देखिँदैछ है ल, ठिक छ। ओके ल बी एकदमै टेन्टेटिभ है, कहीँ रोकिएन बुझेन भने प्लिज इमिडिएटली टेक्स्ट गरिहाल्नुहोस् है। टेक्स्ट गर्न सबैलाई सुविधा छ, तपाईँको सबैले टेक्स्ट गरे पनि हामी हेर्न भ्याउँछौँ है। कतिपय टेक्स्टको रेस्पोन्स किन नगऱ्यो भने खासै रेस्पोन्स गर्न इम्पोर्टेन्ट नहुने टेक्स्टहरूको चाहिँ म रेस्पोन्स गर्दिनँ ल है। ओके कन्टेन्टको कुराहरू टेक्स्ट गर्नुहोस्, अहिले रेस्पोन्स it है। कसैको टेक्स्टहरू मैले मेसेज गर्छु रेस्पोन्सै गर्नुहुन्न भन्नुहुन्छ भने चाहिँ it's not respond है त। ल अब के आउँछ भने नि, सो भन्छ नि यो पृथ्वीमा पानी कति छ भनेर सोधेर कसैले जिके आइक्यू पढ्ने मान्छेले तपाईँहरू पढ्नुहुन्छ होइन। सो हाम्रो बडी चाहिँ यस्तो राम्रो ज्यान छ अथवा यस्तो तपाईँहरू हुनुहुन्छ, सो यो एउटा हेल्दी बडी वेट चाहिँ मान्छे कति केजीको हुन्छ त भनेर कसैले सोधिहाल्यो भने तपाईँहरू के भन्नुहुन्छ त भन्यो भने, एनाटोमी हामी धेरै पढ्दाखेरि चाहिँ यो चाहिँ एउटा मान्छे चाहिँ कति केजीको हुन्छ भन्नुहुन्छ भने, so this man is 70 kg। हाम्रो हेल्दी ह्युमन बडी वेटलाई हामी 70 केजी भन्छौँ। अब क्वेसन सोध्छ, what percentage of healthy body weight is covered by the fluid portion अथवा वाटर कति हुन्छ त भनेर सोध्छ है। अब वाटरको पोर्सन कति हुन्छ भन्यो भने एकदम एब्सोल्युटली करेक्ट है त। 60% अफ बडी वेट चाहिँ के छ? 60% अफ बडी वेट हो, 60% अफ बडी वेट चाहिँ के छ त? वाटर छ। यो भन्नुको अर्थ यदि 70 केजी भनेको 70 लिटर मान्ने हो भने यसको 60% अफ 70 अब निकाल्नुहोस् त ल, खतरै मान्छेहरू हुनुहुन्छ तपाईँहरू। ल, 60% अफ 70 गरिदियो भने, ल निकाल्नुहोस् त, निकाल्नुहोस्, 60% अफ 70 भनेको कति हुन्छ? बी फास्ट, एकदमै चाँडो निकालिदिनुहोस् न ल, म त पर्खिरहेको छु। भन्दा मेरो हिसाबले चाहिँ कति भन्दो रहेछ? हो यस, 60 बाई 100 इन्टु 70 भन्छ। हो, भनेपछि यो कति भयो त? यसरी यो चाहिँ यता चाहिँ 6 7 जा 42। हो यस, 42 LTRS, 42 liters चाहिँ के भयो त? हाम्रो बडीको जम्मा 70 केजीको फ्लुइड। ए सर, म त जम्मा 50 केजी छु नि त भनेर कसैले क्वेसन यसरी नै सोध्न त पाइयो नि त, होइन र? ए 50 केजीको भाइ बहिनीहरू भनेर कसैले भन्दैन, तपाईँको पानी कति छ त भनेर मैले सोधेँ भने अब निकालिदिनुहोस् त, 50 केजी मान्छेको वेट भएको मान्छेको पानी कति हुन्छ होला ज्यानमा? कति हुन्छ होला? खोइ बी एक्टिभ है। ल, 50 केजीको मान्छेमा कति हुन्छ होला त? खोइ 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 खोइ, आएन त एन्सर। 70 केजीको आयो भने 50 केजीको मान्छे हो। यस, यही त हो नि, 35 निकालिदिनु भयो त यार। यो एन्सर त्यस्तो निकाल्छ र? 60 बाई 100 इन्टु 50 गऱ्यो भने त ढ्यान्टाड्याङ 6 फाइभ त 30 पो आउँछ त यसमा त है। सो 30 लिटर। ए अब हामीले के थाहा पायौँ भने, अब होइन म त जम्मै कति केजी छु? 40। ल 40 नै त कोही छैन होला हौ, होइन र? त्यही पनि निकालौँ न, कोही 40 केजी अस्ति नै पोरपरारै हुनुहुन्छ होला नि त। यदि 40 केजीको मान्छे रहेछ भने यसको चाहिँ कति हुन्छ होला त? यदि कोही मान्छे 40 केजीको रहेछ, पोरपारा जमानामा तपाईँहरू हुनुहुन्थ्यो नि त होइन, अहिले पो बढेर भात खानुभयो धेरै अनि ठुलो भयो त होइन। ल यस्तो भयो भने वाउ सुपर 24 केजी हो। भन्नुको अर्थ हामीले सबैको 60% निकाल्न जाने हो है त। अब यो फ्लुइड चाहिँ कहाँ कहाँ बसेको हुन्छ त भन्दा हाम्रो बडी केले बनेको छ भन्दा चाहिँ हो यसरी सेलै सेल मिलेर बनेको होला नि त। एउटा सेल, दुईटा सेल, तिनवटा सेल, ए मिलियन्स अफ सेल्सहरू मिलेर बनेको छ क्या होइन। एउटा मिलियन्स अफ सेल्स छ होइन। अब यसरी यहाँतिर लङ्स सङ्स पनि छ नि, सबमा सेल्स त छँदैछ है। ओके, यो लङ्स छ है। भनेपछि यो सेलमा चाहिँ के भयो भने हाम्रो बडीमा यसरी सेल बस्दा एउटा सेल भयो, अर्को सेल भयो, अर्को सेल भयो, यसरी मिलियन्स अफ सेल्सहरू यसरी बसिरहेको छ है। अनि सेलको पार्ट के भन्छौँ त हामी? सेलको पार्ट पढ्दाखेरि यो बिचको चिज this is nucleus पढ्छौँ, this is nucleus है। यसलाई के भन्यो त? न्युक्लियस भनिन्छ, न्युक्लियस भनिन्छ। अनि यो साइड अथवा खाली ठाउँलाई चाहिँ के भनिन्छ त? हो this is पुरै यो कभरिङलाई कुन प्लाज्म? साइटोप्लाज्म। सबलाई आउँछ नि त यो कुरा त। अब साइटो भनेको सेल हो, प्लाज्म भनेको जल भनेको पानी हो है। साइटोप्लाज्म भनेको पानी हो। प्रश्न के हो? प्रश्न के हो भने यो अब हाम्रो एउटा बडीभित्र चाहिँ एउटा बडी मतलब चाहिँ sorry for it, what is the problem, any problem no है त। हो यो सिङ्गो बडीभित्र अब क्वेसन यसरी हो क्या, यो बडीलाई मैले यसरी एउटा ग्राफ बनाइदिएँ भने है कुन धेरै हुन्छ त? सेलभित्र हुने पानीलाई हामी के भन्दो रहेछौँ त? आइसिएफ भन्दो रहेछौँ। यसको नाम के हो? आइसिएफ भनेको इन्ट्रा सेलुलर फ्लुइड हो।
अब इन्ट्रासेलुलर फ्लुइड धेरै हुन्छ होला कि सेलभन्दा बाहिर यसरी यो खाली ठाउँहरूमा भइरहन सक्छ नि त। हो, यस्तो यस्तो खाली ठाउँमा फ्लुइड हुनसक्छ होइन। ब्लड भेसल्स बगेर चट्ट ब्लड भेसल्स यस्तरी बगिरहेको छ ब्लड भेसल्स, भनेपछि ब्लड भेसल्सभित्र पनि के हुन्छ त? फ्लुइडै त बगिरहेको हुन्छ नि त। यो फ्लुइड बगिरहेको छ भन्नुको अर्थ एउटा चाहिँ सेलभित्र छ होइन र, हो एउटा सेलभित्र छ, अर्को चाहिँ सेलभन्दा बाहिर छ। सो इन्ट्रासेलुलर फ्लुइड र अर्को फ्लुइडको नाम के रहेछ त? इसिएफ रहेछ, एक्स्ट्रा सेलुलर फ्लुइड। फर्स्टमा क्वेसन के हो भने नि, which is more, either intracellular fluid धेरै हुन्छ होला कि एक्स्ट्रा सेलुलर फ्लुइड हुन्छ होला? मलाई फर्स्टमा यो कुरा भन्नुहोस् न। ओके, गेस गर्न पाइयो, गल्ती भन्न पाइन्छ ल, अहिले गल्ती भन्न पाइन्छ एन्सर ल। ओके, अहिले चाहिँ इक्जाममा पाइँदैन हो। यस, एब्सोल्युटली, जसले भन्नुभयो एकदमै सही जवाफ भन्नुभयो। यदि हामीले हाम्रो बडीको वाटरलाई बराबरी 3 भाग लगाइदियौँ भने है, 3 भाग लगाइदियौँ भने यो 1 पार्ट, 2 पार्ट, 3 पार्ट लगाइदियौँ भने के हुन्छ भने यो 2/3 पोर्सन चाहिँ यसलाई कति भन्यो त भनेपछि 2/3 पार्ट चाहिँ के हुन्छ त? हो, 2/3 चाहिँ के हुन्छ? आइसिएफ हुन्छ है। र इसिएफ चाहिँ कति हुन्छ त भन्यो भने बाँकी रहेको, ओके हो, यो बाँकी रहेको कति भयो त? हो, बाँकी रहेको 1/3 पार्ट भयो नि। हो, दिस बाँकी रहेको 1/3 पार्ट चाहिँ के भयो? इसिएफ। अब यही 70 केजी मान्छेको निकालौँ न। यदि 70 केजीमा हुने मान्छेमा जम्मा 42 लिटर्स चाहिँ वाटर हुन्थ्यो भने इसिएफ कति लिटर हुन्छ होला? ए साथीहरू भन्छ नि नेताहरूले भाषण गर्दा, ल निकालिदिनुहोस् त इसिएफ कति हुन्छ होला? निकालौँ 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 निकालौँ। ओके, खोयो हो, 1/3 अफ 42। यति पनि निकाल्न सकेन भन्दा नि 3 कति छ 42, 1 4 40, 14 लिटर्स। हिसाब होइन, स्कुलभरि पढेको, चप्पल फटाइ फटाइ, जुत्ता फटाइ फटाइ। ए इसिएफ कति हुन्छ त भनेपछि 2/3, 2/3, 2/3 अफ 42 भनेपछि 14 भनेपछि 14 दुना 28 लिटर। एकदम सही जवाफ 28 लिटर। जाँचमा एमसीक्यू यो पनि आउन सक्छ। In an healthy adult intracellular fluid is composed of भनेर 28 litre, 14 litre, 42 litres भनेर आयो भने हेल्दी एडल्ट मान्ने भने कहिले तपाईँ कति केजीको मान्छे भनेर नि सोध्न सक्छ, तर हेल्दी एडल्ट भन्यो भने नै कति हो त? 70 केजी हो है। कोही यहाँसम्म रोकिएको छैन भनिहाल्नु ल। अब हामीलाई यो जुन धेरै हुन्छ नि, जिन्दगी संसारै के रमाइलो छ भने थोरै चिजहरूमा रमाइलो छ क्या है, धेरै चिजलाई हामी त्यति खोजी गर्दैनौँ। भनेपछि अब यही इसिएफलाई चाहिँ अब जुन इसिएफ छ, सो इसिएफ चाहिँ हाम्रो बडीमा कहाँ कहाँ हुन्छ होला भनेर खोजी गर्दै जाँदा अब हामीले इसिएफलाई छुट्याउनु पर्यो भने चाहिँ कसरी पढ्ने होला त भन्दा एउटा ओके ल प्लाज्मा। इसिएफ कहाँ कहाँ छ त भन्दा प्लाज्मामा छ। यसरी बग्यो नि, प्लाज्मा बग्यो रे बग्यो, प्लाज्मा बग्यो भन्छ नि हो, यो प्लाज्मामा छ के इसिएफ। भनेपछि यो प्लाज्मा पनि के हो त? इसिएफ रहेछ है त, एक्स्ट्रा सेलुलर फ्लुइड हो। भेसल्सभित्र चाहिँ छ तर सेलभन्दा बाहिर हो। अर्को के हो त? दुईटा टिस्युको बिचमा यो बिचको स्पेसमा छ नि फ्लुइड हो, दुईटा सेलको बिचमा टिस्युको बिचमा फ्लुइड छ भने यसलाई के भन्नु त? इन्टरस्टिसियल फ्लुइड, इन्टरस्टिसियल फ्लुइड होइन। यतिले मात्रै त कहाँ पुगेको छ त, मलाई त अझै पो चाहियो त भन्नुहुन्छ भने अझै चाहियो भने के चाहियो त? ए हाम्रो बडीमा त यस्तो यस्तो महेन्द्र गुफा, चमेरे गुफा भन्नुहुन्छ नि, सिद्धेश्वर गुफा, अरू के के गुफा छ तपाईँको ठाउँहरूमा होइन, नागेश्वर गुफा, यस्तो त गुफा छ भने गुफा जस्तो ठाउँ हुन्छ क्या, त्यसलाई भन्छ क्याभिटी फ्लुइड। क्याभिटी फ्लुइड होइन यार, अरू पनि नाम होला नि भन्नुहुन्छ, ट्रान्ससेलुलर फ्लुइड, अरू पनि नाम होला नि, फ्लुइड इन थर्ड स्पेस है।
अब हामीलाई एमसिक्यू जान्दै जान्नुपर्छ। ए प्लाज्मा कति लिटर हुन्छ त? Around 3 litre. Interstitial fluid कति हुन्छ त? सबैभन्दा धेरै हुन्छ 10.5 लिटर। बाँकी रह्यो क्याभिटी फ्लुइडलाई कति? जम्मा कति लिटर थियो? 14 लिटर थियो। जम्मा गयो कति? 3 र 10.5। कति गयो? 13.5 गयो। बाँकी रह्यो कति? कति? अब त अति नै भयो भने कति त भने कति हो कति भन्नुहोस् त? 14 हो नि त जम्मा त हो, साढे भन्छ नि हो 0.5 लिटर। यस हो, ट्रान्ससेलुलर फ्लुइड चाहिँ 0.5 लिटर होइन हो। यस्तो ट्रान्ससेलुलर फ्लुइड त जिन्दगी पढेको थिएन भन्नु होला, पढ्नु पऱ्यो नि अब होइन। ट्रान्ससेलुलर फ्लुइड के के हो भन्यो भने यहाँ माथिदेखि जाँदै जानु न, कहाँ जाँदै जाने हो कि सुन्दै जानु न भन्ने, हेर्दै जानु, पढ्दै जानु है त। हो, यो मान्छेको जहाँ ब्रेन बस्ने ठाउँ हुन्छ नि, हो यहाँ पनि खाली स्पेस हुन्छ, यो ठाउँमा फ्लुइड हुन्छ कि यो ठाउँमा भएको फ्लुइडलाई हामी के भन्ने त? हो सिएसएफ भन्ने। सो यसको नाम, एउटा फ्लुइडको नाम के रहेछ त? सिएसएफ, सिएसएफ रहेछ होइन। हल्का सा तल आउनु न, यो ठाउँमा पनि फ्लुइड त होला नि त। यो पेन्सिल घुमेको देखिन्छ र एरो देखिरहेको छ तपाईँहरूकोमा है त। सो यसलाई भन्छ चाहिँ के भन्यो? ओके हो, यसलाई चाहिँ के भन्यो भने सिएसएफ पछाडि ओके हो प्लुरल फ्लुइड भन्यो। अनि यो हर्टलाई पनि कभर गरेको हुन्छ क्या, यहाँ बिचमा चाहिँ हर्ट होला, यो हर्टलाई नि कभर गरेर फ्लुइड हुन्छ। यसलाई के भन्यो? पेरिकार्डियल फ्लुइड, पेरिकार्डियल फ्लुइड है। अनि पेरिकार्डियल फ्लुइड भन्दा हल्का सतल यहाँ होला नि त एब्डोमिनल क्याभिटीमा, हो यसलाई एब्डोमिनल फ्लुइड भन्छ, पेरिटोनियल फ्लुइड भन्छ क्या, पेरी टिओएनआइएल पेरिटोनियल फ्लुइड है, पेरिटोनियल फ्लुइड भन्छ। अरू यसलाई के पनि भन्छ? असाइटिक फ्लुइड पनि भन्छ, असाइटिक फ्लुइड पनि भन्छ। अझै तल जाउँ न, के हुन्छ? कहिलेकाहीँ, सधैँ हुँदैन, जिन्दगीभरि कहिलेकाहीँ, मेलमा चाहिँ हुँदैन, फिमेलमा मात्रै हुन्छ यो एम्नियोटिक फ्लुइड, एम्नियोटिक फ्लुइड। अलिक तल जाउँ न, के हुन्छ त यहाँ भन्यो भने हाइड्रोसिल। होइन, अझै तल जाउँ न भन्यो भने यो जोइन्टहरूमा है त, यो जोइन्टहरूमा हुने फ्लुइडलाई चाहिँ के भन्यो त? साइनोभियल फ्लुइड, साइनोभियल फ्लुइड। कथा नि के हो भनौँ भने हो, अब हामीले ल्याबमा टेस्ट गर्ने फ्लुइड चाहिँ यही क्याभिटी फ्लुइड्सहरू हो क्या। हामीले बडी फ्लुइड एनालाइसिसमा पढ्नुपर्ने चाहिँ, बडी फ्लुइड एनालाइसिसमा पढ्नुपर्ने कुरा चाहिँ के हो भने यही फ्लुइड्सहरू है त। हामी प्यारालली प्रत्येक फ्लुइड्सहरू हामी यसरी अर्डरली पढ्दै जान्छौँ। कसैलाई यहाँसम्म केही प्रब्लम छ भने प्लिज फिल फ्री है, केही भनिहाल्नुहोस् है, कहीँ रोकियो सोध्न मन लागिहाल्ने कुरा होइन, भन्न पाइयो एकदम। क्लासमा पो बोल्दा डिस्टर्ब हुन्छ त, यहाँ त जति टेक्स्ट गर्दा पनि डिस्टर्ब हुँदैन है त। एम्नियोटिक फ्लुइड केमा? गुड, कस्तो राम्रो क्वेरी, धेरै धन्यवाद ल जसले सोध्नुभयो नि तपाईँलाई। केसमा रे होइन क्या, यो केसमा त तेल लाउने होला होइन। यो चाहिँ के हो त भन्दा युटेरसमा हो। युटिआर युटिइआरयुएस, युटेरस भनेको जब प्रेग्नेन्सी हुँदै जान्छ नि, बच्चा जहाँ बस्छ नि, युटिआरयुएस, बच्चा पौडी खेलेर बस्ने फ्लुइडलाई के भन्छ त भन्दा यसलाई चाहिँ के भन्यो? Amniotic fluid. Intestinal fluid के भन्नु न? इन्टेस्टाइनल होइन, एब्डोमिनल क्याभिटीको कभरिङमा हुने फ्लुइडलाई चाहिँ के भन्छ त? पेरिटोनियल फ्लुइड है त। अब लेखौँ न त कहाँ कहाँ हुन्छ भने राम्रै कुरा सोध्नुभयो तपाईँले। सिएसएफ भनेको कहाँ हुन्छ त? यो क्रेनियल क्याभिटीमा हुन्छ। अहिले हामी पढ्छौँ ल, यसको डिटेल्समा हामी सबैको एनालाइसिस पढ्छौँ है त। Cranial cavity. Plural fluid कहाँ हुन्छ? Thoracic cavity. Pericardial fluid कहाँ हुन्छ?
पेरिकार्डियममा अथवा कार्डियमको लेभलमा। पेरिटोनियल फ्लुइड कहाँ हुन्छ? यो चाहिँ ल एब्डोमिनल क्याभिटीमा, एब्डोमिनल क्याभिटीमा हुन्छ। एम्नियोटिक फ्लुइड कहाँ हुन्छ? यो चाहिँ युटेरसमा भनिहाल्यो। हाइड्रोसिल कहाँ हुन्छ? स्क्रोटममा। साइनोभियल फ्लुइड कहाँ हुन्छ? जोइन्टमा हुन्छ। फेरि निमा मात्रै हुन्छ कोही भन्ने मान्छे हुन्छ भने निमा मात्रै होइन, निमा पनि हुन्छ, साथसाथै अरू जोइन्टको फ्लुइडहरूमा पनि के हुन्छ त? साइनोभियल फ्लुइड हुन्छ। अब यो सबै फ्लुइडहरू चाहिँ अलिअलि चाहिँ हुँदै जान्छ, तर यो फ्लुइड चाहिँ जम्मा भइदियो भने के कारणले जम्मा भयो हामीलाई मतलब छैन, तर यदि यो फ्लुइड चाहिँ एकुमुलेसन हुँदै गयो भने यसलाई के भन्नु? इफ्युजन है, इफ्युजन भन्छ हो। यही इफ्युजन चाहिँ कस्तो खालको इफ्युजन हो भनेर पत्ता लगाउन गर्ने कामै के हो त? बडी फ्लुइड एनालाइसिस हो। जसले बिर्सिनु भएको थियो पढेको पहिले होइन, मलाई त यसरी पढ्दा थाहा थिएन भन्ने मान्छेलाई थाहा पाउनुहोस् है त। यो इफ्युजनको कज थाहा पाउनु भनेकै के हो त? बडी फ्लुइड एनालाइसिस हो। त्यही भएर हामी बडी फ्लुइड एनालाइसिसमा यो इफ्युजन चाहिँ कस्तो होला त? इफ्युजन आइदर ट्रान्जुडेट हो कि एक्जुडेट हो? बडी फ्लुइड एकुमुलेसन दुई चार जुन कारणले हुनसक्छ, ट्रान्जुडेट कारणले नै हुनसक्छ, एक्जुडेट के हो कसो हो हामी पुरा एनालाइसिस पढिसकेपछि यहाँ के हुन्छ, यहाँ के हुन्छ, यहाँ के हुन्छ, यहाँ के हुन्छ, डिफरेन्स फ्याट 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 भन्न सक्छौँ है त। ओके, यहाँसम्म नो वरिज है त। इफ्युजनको कुरासम्म ट्रान्जुडेट एन्ड एक्जुडेट भित्र डिफरेन्स के के हुन्छ हामी एकदम मजाले भन्न सक्छौँ। कसैलाई केही छ प्रब्लम? प्लिज म भनेको भनेको गर्छु बिच बिचमा फेरि किनकि तपाईँहरू सम्झाएर टेक्स्ट गरिरहनुहुन्छ भनेर। ओके ओके, वान प्लस भन्ने भिभो भन्ने मान्छेहरू पनि इफ्युजन फेरि आउँछ ल। इफ्युजन भनेको हामी फेरि घुमेर आइहाल्छौँ ल। इफ्युजन, सो इफ्युजन भनेको के हो भने यो बडी फ्लुइड चाहिँ यहाँ एकुमुलेसन चाहिने भन्दा धेरै भइदियो, एकुमुलेसन भइदियो क्या है। So accumulation of body fluid is effusion. हामी लेख्छौँ अहिले नोट्समा आइहाल्छ त्यो कुराहरू पनि त। त्यसलाई चाहिँ इफ्युजन भन्छ। इफ्युजन नै कस्तो थरीको भनेर गर्नको लागि हामीलाई चाहिने चाहिँ बडी फ्लुइड एनालाइसिस हो। सो बडी फ्लुइड एनालाइसिस हामी पहिला चाहिँ कहाँबाट हेर्छौँ त? अब सिएसएफबाट हेर्छौँ है त। अब प्रत्येक बडी फ्लुइड हामी कसरी पढ्छौँ भने बडी फ्लुइड पढ्दाखेरि जुनसुकै बडी फ्लुइड पढ्दा नि सुरुमा कसैको जेनरल कहाँ हुन्छ के हुन्छ लोकेसन पढिन्छ, त्यसपछि सबैको स्याम्पलको कुरा पढिन्छ है, SAMPLE स्याम्पलको कुरा पढिन्छ अथवा स्याम्पल कलेक्सन पढिन्छ। त्यसपछि फिजिकल अथवा ग्रस पढिन्छ, फिजिकल अथवा ग्रस पढिन्छ अथवा म्याक्रोस्कोपिक भन्दा नि हुन्छ, अनि केमिकल पढिन्छ, त्यसपछि माइक्रोस्कोपिक पढिन्छ, MICRO microscopic पढिन्छ, त्यस पछाडि अलिकति माइक्रोबायोलोजिकल थोरै कुरा भनिन्छ, अनि त्यस पछाडि के भनिन्छ? साइटोलोजीको कुरा भनिन्छ है त। साइटोप्याथोलोजिकल पढ्ने अर्डर यो है त। ल अब हामी जान्छौँ सिएसएफमा। ल अब सिएसएफमा बिस्तारै जाउँ है त, कहीँ रोकिने मान्छेहरूले प्लिज भनिहाल्नुहोस् ल। ओके ल हामी एकदम हतार नगरिकन जान्छौँ है। हो, सिएसएफ एक्जामिनेसन कसरी पढ्छौँ? यसरी रमाइलो तरिकाले पढ्छौँ। हो, सिएसएफ के हो भनेर कसैले सोध्यो भने सिएसएफ राम्रो कुरा हो। सो सेरेब्रो स्पाइनल फ्लुइड भनिन्छ सिएसएफलाई। केले बनाउँछ? अर्को एमसिक्यू हो। केले बनाउँछ? बनाउँछ नि भनेर नभन्ने। केले त? कोरोइड प्लेक्सस। कुन रोइड? कोरोइड, कोरोइड प्लेक्सस है, ख्याल गर्नुहोस् ल, कुन रोइड? कोरोइड है त। ल ओके, हो, कोरोइड प्लेक्ससले बनाउँछ। एकदमै इम्पोर्टेन्ट एमसिक्यू है। सिएसएफ कसले बनाउँछ भन्यो भने कसले त? Choroid plexus. Okay, choroid प्लेक्ससले के बनायो? सिएसएफ बनायो है। कहाँ हुन्छ यो कोरोइड प्लेक्सस? ल्याटरल भेन्ट्रिकल्समा हुन्छ। कहाँ? ल्याटरल भेन्ट्रिकल्समा। के? Choroid plexus. कुन प्लेक्सस? Choroid plexus. कहाँ कलेक्ट गरिन्छ त भन्दा कहाँ हुन्छ त? सब एराक्नोइड स्पेस। कुन स्पेस? सब एराक्नोइड स्पेस। कुन स्पेस? ओके, नोट कसरी? सब एराक्नोइड स्पेस।
सब एराक्नोइड स्पेसमा हुन्छ। कसरी लेख्ने भने सजिलो छ आइडिया। रेकर्डिङ भिडियो आउँछ नि, त्यहाँ हेर्ने तब लेख्ने है त। अहिले के बुझेन त्यो चाहिँ भन्ने नि त, आफूले भ्याउनुहुन्छ भने त लेख्नुहोस् न है त। अलट यस्तो समय सेन्टेन्स यो लेख्नुहोस् भनेर पर्खिरहँदा चाहिँ यो टाइममै बर्बाद हुन्छ जस्तो छ है। सो तपाईँ रेकर्डिङ भिडियो आएपछि यो अब्जर्भ दिएर नेक्स्ट क्लासमा तपाईँले सोध्न पाउनुहुन्छ नि त है त। सब एराक्नोइड स्पेसले ख्याल गर्नु है त। सिएसएफ एक्जामिनेसन यसरी लेख्नुहोस् न, के बिग्रेर के भन्छ, फुल फर्म लेख्ने हो, प्रोड्युस्ड बाई कहाँ, सेन्टेन्स चाहिँदैन हाम्रो एमसिक्युजलाई है त। थ्योरीलाई पनि मेक भेरी फ्यु सेन्टेन्स, एकदमै थोरै सेन्टेन्स लेख्ने कोसिस गर्नुहोस् है। सकभर बुलेट पोइन्ट्सहरूमा लेख्दै गर्नुहोस् ल। अब क्वेसन के आयो, सब एराक्नोइड स्पेस कहाँ हुन्छ? Where is sub arachnoid space? यही हो एमसिक्यू आउने है त एउटा हो। अहिलेसम्म हामीले कहाँ आउँदो रहेछ त? सब एराक्नोइड स्पेसमा हुन्छ भन्यो। हो, सब एराक्नोइड स्पेस कहाँ हुन्छ भने मेरो क्वेसन चाहिँ यो है त। सब एराक्नोइड स्पेस हुन्छ। सो तिन म्यानेजेसको लेयर के हो भने हो तिनवटा लेयर, पिएडी प्याड भन्ने लेयर, पी अनि ए अनि डी। यो पिएडी भनेको के हो भने पी भनेको पायामेटर, पायामेटर, ए भनेको arachnoid mater, ARECH, okay, arachnoid mater, D भनेको ड्युरा म्याटर। भनेपछि पिएडी। अब कहाँ हुन्छ त sub arachnoid space? Between pia mater and arachnoid mater. ल okay, between pia mater and arachnoid mater. कहाँ? बिट्विन पाया मेटर र एराक्नोइड म्याटर। ल between pia mater, very important MCQ है। केले बनाउँछ? कोरोइड प्लेक्ससले। कहाँ हुन्छ? ल्याटरल भेन्ट्रिकल्समा। यो कहाँबाट कलेक्ट गरिन्छ? सब एराक्नोइड स्पेसमा। सब एराक्नोइड स्पेस के र के को बिचमा हुन्छ? पाया म्याटर र एराक्नोइड म्याटरको बिचमा। ओके ल बुझौँ बिस्तारै। कम्पोजिसन एकदमै कम सोध्छ है त। यो कम्पोजिसनमा के ख्याल गर्नु पर्यो भने अब प्रेसर कति हुन्छ भन्यो भने प्रेसर 80देखि 150 एमएमएचजी, थाहा नपाउँदा नि फरक पर्दैन, तर थाहा पाइरहनुहोस् है। कस्तो हुन्छ? नर्मल सिएसएफ चाहिँ क्लियर, कलरलेस र नो कोगुलेसन, क्लट केही पनि हुँदैन है त। सेल्सहरू के हुन्छ भन्दा नर्मल सिएसएफमा चाहिँ धेरै सेल्सहरू के को हुन्छ त? ओके हो, नर्मल सिएसएफमा धेरै सेल्सहरू चाहिँ लिम्फोसाइट हुन्छ हो। सेल्स चाहिँ के हुन्छ त भन्यो भने सेल्सको कुरामा चाहिँ यो लिम्फोसाइट्स हुँदो रहेछ नर्मलमा है। फेरि एबनर्मलमा भनेको छैन, यसले आउँछ। स्पेसिफिक ग्राभिटी, अब यहाँ चाहिँ ख्याल गर्नुहोस् ल, यो एमसिक्यू चाहिँ आउने हो। स्पेसिफिक ग्राभिटी चाहिँ ख्याल गर्नुहोस् न कति हुँदो रहेछ त? 1.006देखि 1.008 है त। 1.006देखि 1.008। अर्को आउँछ प्रोटिन। प्रोटिन कति हुन्छ त भने प्रोटिन चाहिँ हो 15देखि 45 एमजी पर डिएल है, एमजीमा हुन्छ है, ख्याल गर्नुहोस् है, 15देखि 45 एमजी पर लिटर, डेसिलिटर हो, नझुक्किनुहोस्। प्रोटिन भए तापनि सिएसएफ को प्रोटिनको हकमा चाहिँ के हुन्छ त? डेसिलिटर हुन्छ है, चाहिँ डेसिलिटर र मिलिग्राम हुन्छ, ग्राममा होइन मिलिग्राममा हुन्छ। ओके, 15देखि 45 mg per decilitre, 0.15 हो कि ग्राम पर लिटरमा भन्न चाहनुहुन्छ भने यसलाई नै 0.15देखि 0.45 ग्राम पर लिटरमा यसरी भन्न नि मिल्यो है त। होइन मलाई झुक्किन्छु पो होला त प्रोटिनमा भन्यो भने ब्लड युरिया जति हुन्छ नि अथवा सिरम युरिया भन्नुहुन्छ नि, हो सिरम युरिया जति हो नि, हो सिरम युरिया जति हो त्यति नै हुन्छ क्या। यसो मनमा सम्झिनलाई अर्को आइडिया यो पनि हो क्या। अब जाउँ ग्लुकोज, खत्रै हो यो चाहिँ इक्जाममा आउने एमसिक्यू यही हो। ग्लुकोज कति हुन्छ त भनेर आउँछ, कति हो कति भन्ने होइन। सो 40देखि 80 एमजी पर हो, यहाँ यस्तो लेख्यो भने चाहिँ हावा खाइन्छ है त। 40देखि 80 mg पर डिएल हो। यो ग्राम त चिलिम फर्किहालिन्छ नि, यस्तो लेख्यो भने त है। 40देखि 80 के हो त? एमजी पर डिएल। क्वेसन अर्को के पनि आउँछ भने ब्लड ग्लुकोज भन्दा कति पर्सेन्टेज थोरै अथवा ब्लड ग्लुकोज कति पर्सेन्ट भनेको छ? 60% of serum glucose अथवा ब्लड ग्लुकोज। अब ब्लड ग्लुकोज कति हो भन्यो भने मिनिमम कति हो? 60देखि सुरु हो नि। सो 60% अफ 60 कति हो? 60% अफ 60 भनेको कोही छ? 60% अफ 60 निकालिदिने। ल, कोही होला नि त, 60% अफ 60 निकालिदिने। ल। ल, यस, 36 हो नि त, ठिक छ नि त, होइन? हो, यही 36लाई चाहिँ राउन्ड अफ भयो भने कति हुन्छ त? 40 हो क्या, स्टार्टिङ 40 हो। ओके, ल, 40 to 80 mg per dL glucose हो, एकदमै इम्पोर्टेन्ट। ल, क्लोराइड जाउँ न। हो, क्लोराइड चाहिँ कति होला भनौँ भने क्लोराइड चाहिँ हामीले थाहा पाउनु पर्दो रहेछ। क्लोराइड कति होला भनौँ भने क्लोराइड चाहिँ ओके 120देखि 130 मिली इक्विभ्यालेन्ट पर लिटर। यो सबै त चाहिँदैन, तर पनि ग्लुकोज, प्रोटिन र स्पेसिफिक ग्राभिटी थाहा पाउनुहोस् है त। युरिया कति होला भनौँ भने युरिया कति होला त? युरिया चाहिँ 20देखि 40 एमजी पर डिएल होला। होला होइन? हो नि, फेरि सबै होला होला भनेर भन्नुभयो नि, होला सरले त के होला होला पढाइरहनुहुन्छ नि त। हो, एकदम मजाले हो नि है। अब सोडियम पोटासियम पनि कति होला त? हो, कति हुन्छ? हुन्छ 135देखि 150 सोडियम, पोटासियम चाहिँ 2.35 मिली इक्विभ्यालेन्ट। यसमा पनि के हुन्छ? पोटासियम चाहिँ थोरै हुँदो रहेछ। पनि ख्याल पहिले आउँछ क्रेटिनिन होइन, यो क्रेटिनिन पनि यसो ख्याल गरिराख्ने हो। क्रेटिनिन कति हुँदो रहेछ? होइन, क्रेटिनिन चाहिँ हो 0.5देखि 1.5 mg per dL हुँदो रहेछ। पिएच कति हुँदो रहेछ? 7.2देखि 7.4सम्म। यस, धेरै सोध्दैन क्या हामीलाई, जान्नै पर्यो कि ग्लुकोज जान्नै पर्यो है, अनि त्यस पछाडि पिएच जान्नै पर्यो, अनि त्यस पछाडि प्रोटिन चाहिँ जान्नै पर्यो। यति तिनवटा चाहिँ जान्नुहोस् जान्नुहोस् है त। अरू यो स्पेसिफिक ग्राभिटी स्राभिटी चाहिँ यसो ज्ञान गुण बढाउनको लागि जान्दा राम्रो भयो, तर हो यो चाहिँ प्रोटिन र ग्लुकोज चाहिँ जान्नु पर्यो पर्यो क्या, नत्र चाहिँ खेरै गयो है त। अनि अर्को के जान्नु पर्यो त? पिएच जान्नु पर्यो। ल, यस, एब्सोल्युटली है त। अब फङ्सन अफ सिएसएफ के हो भन्दा रिमोट न्युट्रिसन, नर्भस टिस्युलाई न्युट्रिसन दिन्छ है, no problem, nutrition to nervous tissue ठिक छ। वेस्ट हटाउँदै जान्छ, ब्रेन र कुसिङ, यो कुसन छ नि, कुसनको काम गर्छ कि त ट्रमाबाट जोगाउनको लागि। प्रोडक्सन एकदमै ख्याल गर्नुपर्छ है, एक घन्टामा कति त? 20 एमएल, एक मिनटमा 0.3 एमएल, एक दिनमा 500 एमएल। सो प्रोडक्सन चाहिँ पर डे कति हुँदो रहेछ भन्दा पर डे चाहिँ कति रहेछ त? 500 एमएल रहेछ। पर डे कति सौ? 500। पर डे कति सौ? 500। ओके, 500 एमएल है त। पर डेमा धेरै सोध्ने चान्स हुन्छ है त। सो पर डेमा चाहिँ ख्याल गर्नुपर्छ 500 एमएल ल। ओके, पर डेमा कति एमएल त? हो, 500 एमएल। यो पनि एमसिक्यू हो, जान्नै पर्ने एमसिक्यूमा त एउटा हो। ओके हो, ख्याल गर्ने ल। हो, पर डे चाहिँ कति हो त भन्यो भने 500 एमएल हो। यहाँसम्म ख्याल गर्नु। बिस्तारै एमसिक्यू के आउँछ, भोल्युम कति हुन्छ त, यो एकदमै इम्पोर्टेन्ट है त। सो ख्याल गर्नुपर्छ है त। एडल्ट ठुलो मान्छे वयस्कमा कति हुन्छ भन्यो भने 150 एमएल। रेन्जमा भनौँ न भन्यो भने रेन्ज भनेको 140देखि 170 भनेको 170सम्म हुँदो रहेछ। ल त्यही भएर चाहिँ हामीलाई ए यो भए पनि के बिग्रियो र हामी त भन्न सक्छौँ। ल ओके ठिक छ। सो बच्चामा कति हुन्छ, 10देखि 60, कहिलेकाहीँ होइन एउटा नम्बरमा भन्यो भने कहिलेकाहीँ 50 है, यो बिचको 50 एमएल भनेर आउन सक्छ, ख्याल गर्ने। अब जाउँ एनालाइसिस। सो किन गर्ने भन्यो भने जहिले पनि सिएसएफ किन गर्ने, मेनिन्जाइटिस हेर्नको लागि, यदि हेमोरेज छ कि छैन हेर्नको लागि, ल्युकेमिया, कहिलेकाहीँ सिएनएस डिसअर्डर्सहरू हेर्नको लागि। तर हामीले जान्नै पर्ने कुरा के हो भने अरू सबै बिर्सिए पनि के बिर्सिन भएन, मेनिन्जाइटिसको लागि ला हो भनेर चाहिँ बिर्सिन भएन है त। ल मेनिन्जाइटिसको लागि हो भनेर चाहिँ नबिर्सिनुहुन्छ है त। ल ओके, यो चाहिँ मेनिन्जाइटिसको लागि हो है त। एकदमै इम्पोर्टेन्ट चाहिँ के हो त, यो मेनिन्जाइटिसको लागि हो है। ल ओके, अब जाउँ न अगाडि कि भन्दै गर्नुहोस् है फेरि यहाँ कोही नरोकिनेकन हामी चाहिँ फेरि भट्टाटर गइरहेछौँ। You're there त्यो भन्नु नै नपढिकन बस्नु भने त मजा आएन नि त फेरि है। अब कसरी कलेक्सन गर्ने एमसिक्यू यो आउँछ है। नाम के लेख्ने त, के मेथड हो, लम्बर पङ्क्चर है। लम्बर पङ्क्चर त लम्बर पङ्क्चर के दिएर त, स्टेराइल कन्डिसन है त। ठिक छ। कहाँबाट कलेक्सन गर्ने एकदमै इम्पोर्टेन्ट हो। एडल्ट छ भने L3 र L4, लम्बरको 3 र 4। इन्फ्यान्टमा छ भने कति हो, for infant L4 and L5 है। हो। अब बिस्तारै यो के भन्छ त कलेक्सनलाई भन्ने चिज पनि हामी अहिले एकैछिनमा अरू पनि कुरा भन्दै जान्छौँ। सो यसलाई ट्यापिङ, सो फ्लुइड कलेक्सन चाहिँ थोपा थोपा झर्छ है भनेको। ओके है त, यसलाई चाहिँ लम्बर पङ्क्चर भन्यो है त। हामी अरू फ्लुइडमा आउँछौँ ल, थोराकोसेन्टेसिस आर्थ्रोसेन्टेसिस म अलिकति तल भन्छु ल कलेक्सनको कुराहरूमा। हो, लम्बर पङ्क्चर ख्याल गर्नुपर्छ है त। ल अब जहिले पनि कतिवटा भाइलमा कलेक्ट गर्ने एमसिक्यू यो पनि हुन्छ है त। सो तिनवटा स्टेराइल ट्युब्समा। सो एकदमै बिच ख्याल गर्नुपर्ने कुरा, यो ट्युब 2 बिचको ट्युबलाई चाहिँ माइक्रोबायोलोजीको लागि कलेक्ट गर्नुहोस् है। ट्युब 1मा चाहिँ के गर्नुहोस्, सही ट्युब 2 सम्झिनु, माइक्रोबायोलोजीलाई एकदमै धेरै स्टेराइल चाहिने भएर ट्युब 1मा चाहिँ बायोकेमिस्ट्री र सेरोलोजी, अनि ट्युब 3मा चाहिँ हेमाटोलोजी है त। यो कतै कतै तपाईँ फेरि ट्युब 1 र 3लाई उल्टी पनि पाउनुहुन्छ क्या तल र माथि, नो प्रब्लम, तनावै छैन फेरि यस्तो केसमा नि। कारणसहित भनिदिनुहोस् न, किनकि ए म चाहिँ बायोकेमिस्ट्रीको लागि गर्दाखेरि चाहिँ सेन्ट्रिफ्युज गरेर गर्छु, त्यही भएर मलाई माथिको फ्लुइड लिने भएकोले मैले यदि अरू केही टिस्यु फ्लुइड्सहरू आयो भने यो चाहिँ सेडिमेन्ट भएर तल बसिदिन्छ, त्यही भएर मैले माथिको मात्रै लिने भएर मैले फर्स्ट ट्युबको लागि चाहिँ के लिने त बायोकेमिस्ट्री लिने भनेर फुर्ती लाउन सकिन्छ क्या है। अब हामीले यो चाहिँ इक्जामिनेसन फिजिकल अथवा ग्रसमा है, हामीले अहिलेसम्म के भन्यौँ, कहाँ बन्छ, भोल्युम कति हो, स्पेसिमेन कलेक्सन गर्दाखेरि चाहिँ कुन ठाउँबाट गर्ने, लम्बर पङ्क्चर एडल्टमा कहाँ, इन्फ्यान्टमा कहाँ है, नर्मल रेन्जहरू पढ्यौँ। सो फिजिकल भन्दै गयो भने एउटा एपियरेन्स हेर्दै जाने हो के ल, एकदम इम्पोर्टेन्ट के हो भने ल ओके ओके है। सो ख्याल गर्दै जाउँ न। सो कलर कस्तो हुन्छ एपियरेन्स भन्यो भने कलर is ला कलरलेस है त। सो कलर त एपियरेन्समा कलरलेस हुने नै हो, एकदमै इम्पोर्टेन्ट इजी है त। कलर कलरलेस हो। कस्तो हुन्छ एपियरेन्स भन्दाखेरि एकदमै क्लियर हुन्छ। पिएच अघि छलफल गऱ्यौँ, स्पेसिफिक ग्राभिटी पनि हामीले भनिसक्यौँ, नो वरिज है त। अब यदि एबनर्मल, यदि क्लाउडी है, सिएसएफ चाहिँ क्लाउडी देखियो भनेको धमिलो धमिलो देखियो भने के होला त भन्यो भने यसमा चाहिँ हुँदो रहेछ एउटा डब्लुबिसी, आरबिसी, प्रोटिन र ब्याक्टेरियाहरू देख्यो भने सो म्यानेन्जाइटिसमा, हेमोरेजिक डिसअर्डरमा है त, सिएसएफमा डब्लुबिसी, आरबिसी, प्रोटिन र ब्याक्टेरिया अनि म्यानेन्जाइटिस, हेमोरेजिक डिसअर्डर्स देखियो भने के हुन्छ त? यसमा क्लाउडी हुन्छ। ब्लड देखिने कस्तो केसमा होला त? हो, ब्लडी सिएसएफ कस्तोमा त? सब एराक्नोइड हेमोरेज अथवा यसलाई के भन्छ हामीले कलेक्सन गर्दा ट्रमाटिक ट्याप भयो क्या। सो हामीलाई चाहिँ म्यारो अथवा म्यारो त नभनौँ, ओके ल, स्पाइनल कर्डभित्र कोलोनभित्र जानुपर्ने तर बाहिरको ब्लड भेसल्सहरू इन्जुरी रप्चर भइदियो भने नि यसलाई के भन्यो त? हो, यसलाई ट्रमाटिक ट्याप भन्यो है त। हो, ट्रमाटिक ट्याप चाहिँ कहाँ धेरै हुन्छ त भन्यो भने ओके हो, सुरुमा ब्लडमा कलेक्सन गर्दा फर्स्टको ट्युबमा चाहिँ धेरै हुँदो रहेछ। हामीले ख्याल गर्ने tube 1 followed by tube 2 अनि ट्युब 3मा हुँदो रहेछ। ओके है त, ट्युब 1 अनि ट्युब 2 अनि ट्युब 3मा चाहिँ घट्दै जाँदो रहेछ। यहाँसम्म थाहा पाउँदै जानु पर्यो है। अब अर्को कन्सेप्ट आउँछ यो ब्लडी भएपछि ज्यान्थोक्रोमिक, यो पनि एकदमै सोध्ने हो है त। सो ज्यान्थोक्रोमिक भनेको कस्तो हो त भन्यो भने येल्लो सुपरनेटेन्ट, सिएसएफ येल्लो भइदियो भने के हुन्छ त? ज्यान्थोक्रोमिक। केले गर्दा? ओके हो, केले गर्दा भन्यो भने हो, केले गर्दा त? बिलिरुबिनले गर्दा। बिलिरुबिनले गर्दा के हुन्छ? हो, येल्लो हुन्छ है त, ख्याल गर्ने। सो यसलाई भन्यो ज्यान्थोक्रोमिक। ल, अर्को क्लटेड सिएसएफ केले गर्दा क्लट हुन्छ? यो पनि एकदमै खतरा क्वेसन हो। क्लटेड सिएसएफ चाहिँ increase fibrinogen due to traumatic tap and damage to blood brain barrier है त। ट्रमाटिक ट्याप अथवा ब्लड ब्रेन ब्यारियर ड्यामेज भइदियो भने अल्ट्रा फिल्ट्रेट हो नि यो त। सो अल्ट्रा फिल्टरबाट यो फाइब्रोजिन पनि आउन सक्छ। कहिलेकाहीँ पेलिकल फर्मेसन भन्छ क्या, यो माथि माथि फिज जस्तो अथवा यो पेलिकल भन्ने शब्द हुन्छ क्या, दाना जस्तो यस्तो फिज टाइपको भन्छ, यो वेब लाइक पेलिकल भन्छ क्या। किन हुन्छ त भन्दा ओके हो, ट्युबरकुलर मेनिन्जाइटिसमा हुन्छ। त्यही भएर हामी अहिले भन्छौँ कि भरे डिफ्रेन्स बिट्विन पढ्दा ट्युबरकुलर मेनिन्जाइटिसमा कस्तो देखिन्छ, कब वेब एपियरेन्स देखिन्छ है त। ट्युबरकुलर मेनिन्जाइटिसमा कस्तो देखिन्छ? कब वेब एपियरेन्स देखिन्छ। ओके, ल, अनि मिल्की चाहिँ कस्तो हुन्छ? यदि लिपिड्स बढ्यो भने चाहिँ ओके, लिपिड्स बढ्दै गयो भने चाहिँ कस्तो देखिन्छ? मिल्की देखिँदो रहेछ है त। हो, लिपिड्स बढेको ठाउँमा चाहिँ के देखियो त? मिल्की देखियो। मिल्की चाहिँ लिपिड्स बढ्यो भने मिल्की देखिने हो है त। ओके, लिपिड्स बढ्यो भने कस्तो देखिँदो रहेछ? मिल्की। एमसिक्यूहरू ख्याल गर्ने है त। अब यदि बायोकेमिकल एक्जामिनेसन एकदमै गजब छ। सो बायोकेमिकल अथवा केमिकल एक्जामिनेसन जसरी पढ्नुहोस् है, बायोकेमिकल भने पनि केमिकल एक्जामिनेसन भने पनि यही हो। के के नाप्ने सिएसएफ? ग्लुकोज होइन र, कि ग्लुकोज नाप्ने, ग्लुकोज फेरि ग्लुकोज भन्नुहुन्छ होइन। सो ग्लुकोज नाप्ने, कति हुन्छ glucose blood comparative to serum glucose अथवा ब्लड ग्लुकोज हो। ब्लड ग्लुकोज कम गर्दा 60 to 70% of blood glucose, 60 अघि भन्दै थियौँ नि, हो 60 भन्दा पनि हुन्छ, 70 भन्दा पनि हुन्छ। है कति हुन्छ त? 2/3 अफ प्लाज्मा ग्लुकोज। ख्याल गर्ने। कति हो त नर्मल रेन्ज? नर्मल रेन्ज 40देखि 80 mg per DL। 40 कसरी आएको रहेछ छलफल गरिहाल्यो। ओ अब ब्लड ग्लुकोज घट्छ कहाँ? एकदमै important, very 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 important हो। ब्लड ग्लुकोज घट्छ कहाँ त? ब्याक्टेरियल मेनिन्जाइटिसमा। ब्लड ग्लुकोज बढ्छ त कहाँ? कहाँ? डायबिटिज मलाइटसमा। यो जसले भन्दैन बुझ्दैन कुरा गयो खेर। यो सिएसएफ को झोल छ भनेपछि यहाँभित्र यदि ब्याक्टेरियाहरू रहेछन् है, मेनिन्जाइटिस गराउने ब्याक्टेरिया छ भने यो ब्याक्टेरिया बाँच्नको लागि के खाइदिन्छ त? सिएसएफमा भएको ग्लुकोज यसले कर्याउँ कर्याउँ खाइदियो। होइन, अघि ग्लुकोज यति धेरै थियो, अब ब्याक्टेरियाहरूले ग्लुकोज खाइदियो भने ग्लुकोज के भयो त? घटेरै यति हुने भयो। सो सिएसएफ ग्लुकोज के हुन्छ त? Decrease in bacterial meningitis. किन? ब्याक्टेरियाहरू मल्टिप्लिकेसन जिन्दगी बाँच्नु पर्यो भने त्यहाँभित्र भएको ग्लुकोज चाहिँ खाइदिँदो रहेछन्। यस, एब्सोल्युटली है त। अब प्रोटिन मेथड, सरी है त, यो ग्लुकोज गर्ने मेथड के हो भन्नु भने जे ब्लड ग्लुकोज गर्ने मेथड छ नि, जिओडी पिओडीको मेथड हो, यही मेथड भन्दा अच्छा यही हो गर्ने है त। अब जाउँ नेक्स्ट is CSF protein. एकदमै गजब, किनभने यो एकदम इम्पोर्टेन्ट है। सिएसएफ प्रोटिन किन इम्पोर्टेन्ट? जाँचमा सोध्ने भएर इम्पोर्टेन्ट, काम गर्दा पनि चाहिने कुरा इम्पोर्टेन्ट है त। सो सिएसएफ प्रोटिन ख्याल गर्नुपर्छ है त। ल ओके हो, सिएसएफ प्रोटिन चाहिँ नर्मल रेन्ज कति रहेछ त?
15देखि 45 mg per DL। Okay, डायबिटिजमा के डायबिटिज एन्ड ग्लुकोजमा के डिफरेन्स छ? के होइन, डायबिटिज चाहिँ डायबिटिज मेलाइटाइस भयो भने it is ultra filtrate र अल्ट्रा फिल्ट्रेट हुँदा यो ब्लडबाट चाहिँ तपाईँको सिएसएफमा पनि यो फिल्ट्रेट हुँदा ग्लुकोज पनि फिल्ट्रेट हुन्छ। सो डायबिटिजमा चाहिँ ब्लडमा ग्लुकोज धेरै छ भने सिएसएफमा पनि ग्लुकोज धेरै हुन्छ। Yes, good question, okay, very good। हो, यो गर्ने मेथडको नाम के हो भन्यो भने जहिले पनि ख्याल गर्छ, सिएसएफ गर्ने मेथडको नाम चाहिँ गजबै छ क्या। फेरि यस्तो गजब मेथडको नाम छ कि भन्ने हो यो, मैले हेरिसकेँ भन्नुहुन्छ होला फेरि, होइन? हो, मेथडको नाम चाहिँ ट्राइक्लोरोएसिटिक एसिड मेथड र क्रोमासियन ब्लू मेथड। होइन, मलाई त अझै एउटा मेथड पनि थप्न मन लाग्यो भन्ने कोही हुनुहुन्छ नि फेरि, त्यस्तोले चाहिँ पाइरोग्यालोल रेड मेथड पनि थप्दा हुन्छ क्या, पाइरोग्यालोल रेड मेथड। यो केलाई पनि गरिन्छ? यो 24 our urinary प्रोटिनलाई, 24 our urinary प्रोटिनलाई पनि यही टेस्ट गर्ने हो क्या है त, 24 our urinary प्रोटिनलाई पनि। अनि त्यस पछाडि अर्को के रहेछ त? पिएच पनि गर्ने छ। सो पिएच हेर्दा अथवा अझै एउटा छ सिएसएफ, यो चाहिँ ग्लोबुलिन हेर्नु पर्यो भने के गर्ने त भन्यो भने ग्लोबुलिनलाई, ओ ग्लोबुलिन दाइ त के गर्ने त? प्यान्डेज टेस्ट गर्ने है। फिनोलिन एचसिएल हुन्छ यसको रिएजेन्टमा। सो ख्याल गर्ने, प्यान्डेज टेस्ट गर्ने, कुन डे? सन्डे मन्डे होइन, प्यान्डे टेस्ट गर्ने है त। जुन डे गरे नि हुन्छ। 24 के होइन, सिएसएफ ग्लुकोज गर्नलाई trichloroacetic method, chromacin blue method र अर्को पाइरोग्यालोल रेड मेथड भन्ने हो। यो पाइरोग्यालोल रेड मेथडले चाहिँ अर्को के पनि गर्न मिल्छ भन्दा 24 our urinary protein नाप्न मिल्छ। प्रोटिन त प्रोटिनै हो नि त, हो, प्रोटिन नाप्न पनि मिल्यो। सो यसलाई भन्यो 24 our urinary protein है। ल, अब पिएच कति हुन्छ? 7.2देखि 7.4सम्म। बिस्तारै जाउँ है त। अब जाउँ माइक्रोबायोलोजीमा के गर्न मिल्छ। ए, अनि हामी माइक्रोस्कोपिकमा आउँछौँ, हेमाटोलोजिकल अथवा माइक्रोस्कोपिक अनि आउँछौँ है त। सो माइक्रोबायोलोजी एकदम सजिलो छ है, यो धेरै सजिलो नै माइक्रोबायोलोजिकल हो। ओके, हो। सो माइक्रोबायोलोजिकल एक्जामिनेसनमा के लेख्ने भने ओके हो। सो माइक्रोबायोलोजिकल एक्जामिनेसन चाहिँ के गर्यो भने के गर्यो गरौँ है। सो यसमा एउटा इन्डिया इङ्क गर्न सकिन्छ क्रिप्टोकोकसको लागि है त, है क्रिप्टोकोकस। अनि ग्राम स्टेन गर्न पनि मिल्यो केमा? हो, ग्राम स्टेन गर्न मिल्छ यदि डिटेक्ट ब्याक्टेरिया छ कि छैन भनेर ख्याल राख्ने। सो कल्चर चाहिँ हामीले के केमा गर्ने त? हो, कल्चर चाहिँ म्याकङ्की, ब्लड र चक्लेटमा गर्ने है त। म्याकङ्की, ब्लड र ओके हो, म्याकङ्की, ब्लड र चक्लेटमा गर्ने। ओके, यहाँसम्म केही कुराहरू अड्किन्छ भने भनौँ है त।
ओके, ल तपाईँहरूको क्वेसन्सहरू चाहिँ आउँदै थियो है त, यहाँसम्म के के क्वेसनहरू तपाईँहरू सोध्दै हुनुहुन्छ। ल गुड है, ल अब गजब है त। सर्वलाई स्याम्पल मानेर इनिक्वालिटी गरिन्छ है, यस ओके। ल अब तपाईँहरू क्वेरी सल्भ ट्युबरकुलर मेनिन्जाइटिसको भनिदिनु न भन्नुहुन्छ। सो ट्युबरकुलर हामी difference between types of meningitis छलफल गर्छौँ है त। Difference between types of meningitis अब आजको क्लासमा सकिँदैन भन्दा नेक्स्ट क्लासमा हामी यो भन्दै जान्छौँ। ट्युबरकुलर मेनिन्जाइटिसमा के हुन्छ भन्यो भने कब वेब एपियरेन्स भन्ने हुन्छ, त्यहाँ हामी ख्याल छलफल गर्छौँ है त। सो ट्युबरकुलर मेनिन्जाइटिसको कुरा चाहिँ त्यहाँ छलफल गर्दै जान्छौँ। ओके, ल ल अब एनालाइसिसको भनिदिनु न हुनुहुन्छ। ओके, ट्युबरकुलर मेनिन्जाइटिसको ल एनालाइसिसमा हामीले तिनवटा समस्या अहिलेसम्म कसरी छलफल गरेछौँ भने एकदम भेरी इम्पोर्टेन्ट छ यो। एउटा ग्रस अथवा फिजिकल जसरी लेखे पनि भयो। अनि केमिकलमा दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट रहेछ, एउटा ग्लुकोजको कुरा, ग्लुकोजको जिओडी पिओडी मेथडबाटै गर्ने, अर्को प्रोटिनको कुरा हो। यस सर। ओहो, वेट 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 वेट, त्यसो भए चाहिँ
मेरो रामचन्द्र न्यौपानेमा हाल्नु।
Wait wait wait. Okay, अब आयो नि त है। सो अब हामीले यो ग्लुकोज पछाडि प्रोटिन, सो प्रोटिनमा के रहेछ त मेथड भन्यो भने हो, प्रोटिनको मेथड चाहिँ तिनवटा मेथडहरू ख्याल गर्नुपर्छ है। एउटा ट्राइक्लोरो एसिटिक एसिड मेथड, अर्को क्रोमेसिन ब्लू मेथड र अर्को पाइरोग्यालोल रेड मेथड। यो छलफल गऱ्यौँ। अनि यदि माइक्रोबायोलोजिकल भन्यो भने चाहिँ हामीले के गर्नुपर्छ त, यो क्रिप्टोकोकसको लागि नेगेटिभ स्टेन गर्ने है त। सो क्रिप्टोकोकसको हकमा नेगेटिभ स्टेनिङ गर्ने। ओके, त्यस पछाडि ल ओके है त। सो हामीलाई यो चिज आयो चाहिँ अब माइक्रोबायोलोजिकलभित्र गयो भने सो के के रहेछ त भन्यो भने माइक्रोबायोलोजीभित्र कल्चरको कुरा छ, it's very important है त। सो कल्चर गर्ने अब एउटा चाहिँ नेगेटिभ स्टेनिङ भइहाल्यो क्रिप्टोकोकसको लागि, क्रिप्टोकोकस फङ्गस हो। त्यस पछाडि नेगेटिभ स्टेन पछाडि के आयो भन्दाखेरि चाहिँ ओके हो, क्रिप्टोकोकस नेगेटिभ स्टेनिङ भयो। त्यस पछाडि अर्को पनि चाहियो नि भन्यो भने हो ग्राम स्टेन गर्ने। अनि त्यस पछाडि ल
सरले कहाँसम्म पढाउनु भएको यो सिएसएफ एक्जामिनेसन है त, यो सिएसएफ एक्जामिनेसन।
ल है।
मेरो अगाडिको नोट हो है। ल यो एकदमै धेरै।
अब हामीले चाहिँ काउन्टिङ है त, हेमाटोलोजिकल टेस्टहरू चाहिँ के के गर्ने, कसरी गर्ने भन्ने है त। ल सो हेमाटोलोजिकल टेस्टमा जहिले पनि टोटल काउन्ट गर्नु पर्दछ, टोटल र डिफ्रेन्सियल काउन्ट गर्ने। सो टोटल काउन्ट कसरी गर्ने भन्ने एकदमै इम्पोर्टेन्ट कन्सेप्ट के छ भने टोटल काउन्ट गर्ने के युज गरेर, न्युबर च्याम्बरै युज गरेर है त। So using improve Neubauer chamber. So यसलाई अथवा फर्स्ट रोसेन्टल काउन्टिङ च्याम्बर पनि युज गर्न सकिन्छ, तर हामीलाई चाहिँ युजरली के गरिन्छ, न्युबर च्याम्बर युजै गर्ने है त। ओके, अब हामीलाई के चाहियो भने usually dilution is not required है, एकदमै इम्पोर्टेन्ट। कतिमा डाइल्युसन गर्ने भन्ने आयो भने डाइल्युसन नगर्ने है। अनि त्यस पछाडि हामीले एरिया कहाँ गर्ने भन्दाखेरि पुरै 9 mm स्क्वायरमा पनि गर्न मिल्छ, जता गर्दा पनि हुन्छ है त। यसको ठ्याक्क यही एरियामा गर्नुपर्छ भन्ने छैन, तर एरिया चाहिँ एकदमै ख्याल गर्ने। अनडाइल्युटेड ल काउन्टिङ कहाँ त हो, काउन्टिङ चाहिँ कुन एरियामा रहेछ त हो, यो चाहिँ पुरै 9 mm स्क्वायरमा। अब के हो यो भनेको, कथा न के अनेक अनेक भनेको छ यार, भट्ट्याएको छ, what is this भन्नु होला, नो प्रब्लम है, जसरी पढे पनि हुन्छ, कन्सेप्ट बुझ्नु है, एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ हो। यो न्युबर च्याम्बर चाहिँ हामीले डब्लुबिसी काउन्टमा पढ्ने न्युबर च्याम्बर ठ्याक्कै यही हो है। यसको आउटर भागमा यसरी पढ्नुहुन्छ नि, हो, यहाँ 4 into 4, 1 2 3 4, 1 2 3 4, पनि 1 2 3 4, यहाँ पनि 1 2 3 4। हो, बिचको भागमा चाहिँ के हुन्छ भने, ओके हो, डिफ्रेन्ट युज गरौँ न हो, यहाँ चाहिँ कति हुन्छ त, 5 into 5, 1 2 3 4 5 into 5 हो। यहाँ पनि 1 2 3 4 5 into 5 हुन्छ। अब यो के ख्याल गर्नु भने नि, एकदमै गजब गजबको मित्रहरू है, यो ठाउँ भनेको यहाँदेखि यहाँसम्म भनेको कति एमएम त, 3 mm। यति मात्रै भनेको कति एमएम त, यो मात्रै भनेको चाहिँ यति मात्रै भनेको 1 mm। सेम थिङ तल पनि यही कुरा हो, यति भनेको 1 mm हो, यो पुरै भनेको 3 mm हो। अब हामीले अनडाइल्युटेड केही पनि डाइल्युसन नगरी यो पुरैमा गर्ने हो भने कति एरिया आउँदो रहेछ त, हो 9 mm स्क्वायर हुँदो रहेछ। अब न्युबर च्याम्बरको फर्मुला तपाईँ दुई तरिकाले लाउन मिल्छ, N into dilution factor into depth factor लिनुभयो भने माथि राख्ने, इन्टु एरिया काउन्टेड, तपाईँले यो डेप्थ राख्नु भने तल राख्ने, भनेपछि फ्याक्टर लिउँ न त है त। अब एन इन्टु डाइल्युसन फ्याक्टर, हामीले डाइल्युसन गरेको छौँ छैनौँ। डेप्थ फ्याक्टर चाहिँ यदि हामीले यो फर्स्ट रोसेन्टल काउन्टिङ च्याम्बर युज गरेको छौँ अथवा यो भने 0.2 mm हुन्छ, यो भनेको 20 भयो, यसमा चाहिँ कति युज गर्छौँ त भन्दा ल ल 10 युज गऱ्यौँ, किनकि हाम्रो इम्प्रुभ न्युबर च्याम्बर भयो। सो इम्प्रुभ न्युबर च्याम्बर 10 युज गऱ्यौँ भने यो ठाउँ भनेको डब्लुबिसीको लागि ठाउँ हो है त, यो ठाउँ भनेको डब्लुबिसीको लागि हो, यो ठाउँ भनेको डब्लुबिसीको लागि हो, यो ठाउँ डब्लुबिसी, यो ठाउँ डब्लुबिसी, भनेपछि यति र यति 1 mm, यति र यति 1 mm, भनेपछि यसको एरिया भनेको कति भयो, 1 mm स्क्वायर भयो। सो यस्तै गरी यसको एरिया 1 mm स्क्वायर, यसको एरिया 1 mm स्क्वायर, यसको एरिया 1 mm स्क्वायर, चारवटाको 1 mm स्क्वायर भयो भने यो, यो, यो र यो चाहिँ चारवटाको 1 mm स्क्वायर भनेको चारै भइदियो। सो इक्वल्स टु चारलाई 10 भएर 2.5, एन इन्टु 2.5 रहेछ इम्प्रुभ न्युबर च्याम्बरबाट गर्दा। ए होइन, म फर्स्ट रोसेन्टल काउन्टिङ च्याम्बरबाट गर्छु भन्यो भने चाहिँ हो, फर्स्ट रोसेन्टल काउन्टिङ च्याम्बरको चाहिँ डेप्थ कति हो त, 0.2। यसको डेप्थ फ्याक्टर राख्नु भने कति हो त, 20 हो। डेप्थ फ्याक्टर चाहिँ कति हो त, 20 हो है त। ओके, डेप्थ फ्याक्टर चाहिँ कति हो त, 20 युज गर्नु छ। यदि फर्स्ट रोसेन्टल युज गर्यो भने 2.1 युज गर्ने, यदि इम्प्रुभ न्युबर च्याम्बर गर्यो भने इन्टु 2.5 गर्ने। तर के प्रिफर गर्नुहोस्, इम्प्रुभ न्युबर च्याम्बरै प्रिफर गर्नुहोस् है त। फर्स्ट रोसेन्टल काउन्टिङ च्याम्बर त्यति धेरै युज गरिँदैन है त। ल, नर्मल काउन्ट नर्मली एकदमै थोरै हुन्छ क्या, 0देखि 5सम्म हुन्छ एडल्टमा हो, चिल्ड्रेनमा अलि धेरै हुन्छ। र नर्मल्ली चाहिँ न्यु के हुन्छ भन्यो भने हो अलिक धेरै चाहिँ न्यु बर्न्स र इन्फान्ट्समा धेरै हुन्छ भन्ने कन्सेप्टसम्म ख्याल गर्ने। अब डिफ्रेन्सियल काउन्ट गऱ्यो भने हामीले सेडिमेन्ट लिने, सेन्ट्रिफ्युज गरेर अनि स्मियर बनाउने र धेरै देखिने लिम्फोसाइट हो। लिम्फोसाइट चाहिँ टन्नै देखिन्छ है त नर्मल्ली चाहिँ इन नर्मल सिएसएफ। यदि के देखिन्छ, भन्यो भने न्युट्रोफिल एब्सेन्ट हुन्छ। तर न्युट्रोफिल केमा देखिन्छ भन्यो भने न्युट्रोफिल चाहिँ ब्याक्टेरियल मेनिन्जाइटिसमा यो न्युट्रोफिल इन्क्रिज हुन्छ है त, ख्याल गर्नु पर्यो। न्युट्रोफिल चाहिँ ब्याक्टेरियल मेनिन्जाइटिसमा इन्क्रिज हुन्छ। ओके, आरबिसी चाहिँ के हुन्छ त? एब्सेन्ट हुन्छ। यदि कस्तोमा देखिन्छ आरबिसी भनेको सब एराक्नोइड हेमोरेज र ट्रमाटिक ट्यापमा देखिन्छ। ल, अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने इम्पोर्टेन्ट चाहिँ यही हो, ल्याब डिफ्रेन्सियल डायग्नोसिस है त। भाइरल मेनिन्जाइटिसमा के छ? निलो। ब्याक्टेरियल मेनिन्जाइटिस रातो, ट्युबरकुलर मेनिन्जाइटिस यस्तो बनाइदिने हो। यो बनायो भने भाइरल मेनिन्जाइटिसमा ए डब्लुबिसी चाहिँ त कस्तो हुन्छ त? हो, लिम्फोसाइट्सहरू बढ्छ। ब्याक्टेरियल मेनिन्जाइटिसमा के बढ्छ? हो, न्युट्रोफिल बढ्छ। अनि ट्युबरकुलर मेनिन्जाइटिसमा के बढ्छ त? लिम्फोसाइटै बढ्छ। एकदम प्रोटिन एकदमै ख्याल गर्नुहोस् है त। प्रोटिन भन्ने दाइ छ नि, हो, प्रोटिन भन्ने दाइ चाहिँ भाइरल मेनिन्जाइटिसमा नर्मलै हुन्छ, थोरै मात्रै बढ्छ। तर ब्याक्टेरियाले त के निकाल्छ? आची निकाल्छ, टक्सिन्स निकाल्छ। हो, टक्सिन्स निकालेपछि के भन्यो त? हो, टक्सिन्स निकालेपछि यसले भन्यो के बढ्यो त? ब्याक्टेरियल मेनिन्जाइटिसमा प्रोटिन बढ्छ है। अनि ट्युबरकुलर मेनिन्जाइटिसमा के बढ्छ भन्दा ट्युबरकुलर मेनिन्जाइटिसमा नि प्रोटिनै बढ्छ है त। हो, ट्युबरकुलर मेनिन्जाइटिसमा नि के बढ्छ? प्रोटिन बढ्छ। एकदमै ख्याल गर्ने। सो ब्याक्टेरियलमा एकदमै इम्पोर्टेन्ट हो, के गर्छ त? हो, bacterial meningitis is very very important. के बढ्छ? प्रोटिन बढ्छ है। ट्युबरकुलरमा नि प्रोटिन बढ्छ, तर एकदमै इम्पोर्टेन्ट ब्याक्टेरियल। सुगर यो चाहिँ भन्दैन भने गयो खेर। यदि भाइरस हो भने सुगर नर्मल हुन्छ, तर ब्याक्टेरिया हो भने ए ब्याक्टेरिया त नि सुगर सबै खाइदिन्छस् नि त, खाएपछि के भयो? सुगर घट्ने भयो। टिबीमा पनि के भयो? हल्का सा टिबीले के गर्छ? सुगर त खाँदै खाँदै जान्छ, त्यही भएर सुगर पनि घट्छ है। ल, ओके, अब आयो कलर कस्तो हुन्छ भन्यो भने कलर नर्मल सिएसएफको चाहिँ ओके हो, यदि सिएसएफको भाइरल मेनिन्जाइटिस छ भने कलर कस्तो हुन्छ भन्यो भने कलर क्लियर अथवा कलरलेस हुन्छ। ब्याक्टेरियल मेनिन्जाइटिसमा के हुन्छ? टर्बिड हुन्छ। कस्तो हुन्छ? टर्बिड हुन्छ। र भाइरल मेनिन्जाइटिसमा के हुन्छ? क्लियर अथवा स्ल्यास टर्बिड हुन्छ। हो, यसमा चाहिँ के देखिन्छ त? कब वेब एपियरेन्स देखिन्छ। ओके, हो, यो भाइरल मेनिन्जाइटिसमा के देखियो त? कब वेब एपियरेन्स, माकुराको जालो जस्तो देखिन्छ। यसलाई नै भनौँ के त? कब वेब एपियरेन्स है त। ल, अरू अब हामीले यो प्रोटिनको टेस्टको मेथडहरू चाहिँ चाहिँदैन, हामीले यो कुरा छलफल गऱ्यौँ। अब नेक्स्ट डेमा चाहिँ हामी डिफ्रेन्ट अरू बडी फ्लुइड्सको कलेक्सनको कुराहरू छलफल गर्छौँ है त। टिल then तपाईँहरू यो रेकर्डिङ हेरेर प्लिज आफ्नो लागि चट्ट नोट्स बनाउनुहोस् प्लिज। भोलि अघि मैले सुरुमा भनेको थिएँ, टेक्स्ट क्लास सुरु हुँदा टेक्स्ट पठाउनुहोस् त मलाई, टेक्स्ट छैन मेसेज स्क्यानर युज गरेर पिडिएफ बनाएर पठाउनुहोस् त, will forward here, हामी डिस्प्ले गरेर चिटिक्क तपाईँको नोट्स यस्तो देखिएछ भने हामी सबलाई देखाउँछौँ, इक्जाम्पल यसरी बनाउनुहोस् भनेर है त। ओके ल, thank you all. केही छ आजलाई सोध्न मनको गुना कन्दरामा? ल, if not then it's over है त। आजलाई हाम्रो कथा यहीँ सक्छौँ। केही छ मनको कथा भने व्यथा पीडाहरू पोख्न पाइयो है त। तिम्रो क्वेसन्सहरू लगभग कसको सल्भ भएन कि कसो केही सल्भ भएन प्लिज एकताल फेरि त्यहाँ रिटेक्स्ट त्यसलाई सम्झाउनुहोस् त। ओके, सिएसएफ राम्रोसँग बुझिएन, ए बुझियो चाहिँ रहेछ, ल बुझियो ठिक छ। ओके, ब्लड ग्रुपिङको रेकर्डिङ आएन, ब्लड ग्रुपिङ आएको छैन। ओके, हामी फेरि क्लास गरौँला नि त, त्यसको रेकर्डिङ आएन भने अलिक पछि। ल, एम्नियोटिक फ्लुइडहरू अरू क्वेरिजहरू केही सल्भ गर्न बाँकी थियो? क्वेरिजहरू कसैको बिचमा कल क्वेरी सल्भ नगरेको? 24 आवरको युरिन, हामी 24 युरिन प्रोटिन पढ्छौँ ल, युरिन पढ्दाखेरि 24 युरिन प्रोटिन त्यहाँ पढ्छु ल। ओके, कसैको केही सल्भ गर, मैले कुनै सल्भ गरिनँ क्वेसन? ओके ल, ओके ल, thank you होला है त। ओके, डिफ्रेन्सियललाई चाहिँ पढ्यो। डिफ्रेन्सियल काउन्ट गर्दा चाहिँ सिएफलाई सिएफको स्मेयर बनाउने, सेन्ट्रिफ्युजबाट सेडिमेन्ट भएर सुक्न दिने, अनि रोमानोस्की स्टेनबाट स्टेन गर्ने, अनि डिफ्रेन्सियल काउन्ट गर्ने। तर नर्मल सिएसएफहरू ब्याक्टेरियल इन्फेक्सन नभएको सिएसएफमा हामीले 100 सेल्स पुर्याउने बहुतै गाह्रो हुन्छ। इन्फेक्सन भएको टोटल काउन्टमा धेरै छ भने गर्ने होइन, अरूमा नि गर्नु त पर्छ, तर हामी 50मा एक्सप्रेस गर्ने, जतिवटा छ त्यतिवटा मात्रै लेख्ने है त। ल।
ल, ओके, ल, thank you होला। यस क्लास हुन्छ अरूको नि, एनाटोमीहरूको नि। ल ल, thank you होला। आजलाई यति गरौँ। You can leave the class, practice a lot. राम्रो यो हामी बडी फ्लुइड अब कन्टिन्यू गर्दै सक्छौँ है त। बडी फ्लुइड र युरिन अनि पढ्दै जान्छौँ है। ल, thank you all.